एक प्लेट दुई प्लेट खायो भने उहाँको कुरो, उसलाई के को खसखस पऱ्यो लु भन्नुहोस् त। अनि आफै पैसा तिरेर खान्छ भनेदेखि खान्छ नि। तपाईँहरू जस्तो त्यो सेल्फ हेल्प ग्रुपको नाम गर्दै अर्को नाममा लोन लिएर खाने चाहिँ होइन है। हामी चाहिँ आज मल्लीवासीहरू यहाँ छ त, लु भन्नुहोस् त, उनीहरूको नाममा लोन लिएर चाहिँ सब्सिडी चाहिँ कसले खायो लु भन त? आज हामीलाई प्रश्न गर्छ भने कसले खायो? आज त्यसको जवाब देऊ न। जो पनि गए उहाँले आफै पेमेन्ट गरेको। त्यो दिनको जुन दिन हामीले मिटिङ गऱ्यौँ, अशोका होटेलको हल बन्दोबस्त गऱ्यौँ अनि डिनर हामीले त्यहीँ गऱ्यौँ। त्यो हल र डिनरको खर्च चाहिँ एकजना भोटिया भाइ युसुफ भोटियाले हामीलाई पेमेन्ट गरेको छ। अनलाइन हेर, त्यही दिन भोलिपल्ट 18 तारिकको प्रोग्राम हो, 17 तारिक हामी गयौँ। 18 तारिक म त सिक्किम ओल्ड सिक्किम हाउसमा बस्यौँ। अनि 18 तारिक, 19, 20 तारिकको दिनमा युसुफ भोटियाले उसको आफ्नो एकाउन्टबाट, बकाइदा आफ्नो एकाउन्टबाट अशोका होटेलमा त उसले पेमेन्ट गरेको छ त्यो।
अनि अर्को चाहिँ 24 जनाले चाहिँ खाएको छ सिल्भर सर्भिस डिनर भन्दो रहेछ। अब त्यो चाहिँ के हो मैले पनि बुझिनँ, 5 स्टार भयो होइन, सिल्भर सर्भिस डिनर भनेर चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ कतिजनाले त्यो सिल्भर सर्भिस डिनर खाएको छ भने चाहिँ त्यो 24 जनाले खाएको छ। अनि त्यो चाहिँ एक प्लेटको सिल्भर सर्भिस डिनरको चाहिँ एक प्लेटको चाहिँ 7,670 रुपियाँ पर्दो रहेछ। अनि त्यो 24 जनामा एकजना त पक्का मुख्यमन्त्री नै हो खाने, अनि 23 जना चाहिँ को कोले खायो, उहाँहरूले खाएको चाहिँ 7,670 रुपियाँ प्लेटको खाना खाएको छ। त्यसो गर्दाखेरि चाहिँ जम्मा उहाँहरूले अघि 150 जनाले नै यो बिल अनुसार 150 छ र 150 जनाले नै खाना खाएको हो भने चाहिँ एक तालको खानामा मात्रै चाहिँ उहाँहरूले 7,13,328 रुपियाँको चाहिँ खाना खाएको छ। 7,13,328 रुपियाँ खर्च गरेको छ। अनि त्यो चाहिँ फेरि अब युसुफ भुटियाले तिर्दियो भन्छ, अनि बिल छ सिक्किम हाउसमा रेजिडेन्ट कमिसनरको नाममा, प्राइभेट होइन, यो कसले गरेको होइन, यो सिक्किम सरकारले गरेको छ। रेजिडेन्ट कमिसनरको अफिसमा बिल गएको छ, उहाँले पेमेन्ट गरेको त्यति बेलै त्यही दिन पेमेन्ट गरेको छ, 18 तारिकको।